ओहो, यति राम्रो मान्छे आएर बसिरह भएपछि त फोटो खिच्न त छोड्नु भएन नि त,
फोटो खिच्ने बाजे
फोटो खिच्नु पऱ्यो नि त आफ्नो घर।
रेडी पनि हुनु पऱ्यो नि त, अलि राम्रो पनि हुनु पऱ्यो।
ल अलि पोज है, एकदम राम्रो पोज,
ल ल ल, कस्तो दिउँ?
एकदम राम्रो। क्यामेराम्यान
राम्रो। तर बाजेले मलाई देखिरहनु भएको छ र भने होइन कि पहिला पहिला सुरुमा त यो खोल्नु पऱ्यो नि त देख्नलाई।
किन यो फोटो खिच्दा किन? ए
अब यो नै नखेलिकन त कसरी, यसै त कालो मान्छे झन् कालो देख्ला भन्ने पिर क्या।
थाहा रहेछ बाबुलाई, क्यामेराको अलिअलि ज्ञान चाहिँ छ जस्तो माने है मैले।
त्यही त थोरै कहिलेकाहीँ फोटो यसो खिच्दाखेरि देखिरहेको हुन्छ नि त, यहाँ यस्तो हुन्छ अनि फोटो आउँछ भनेर।
ए त्यो त हो। अब हेर्नुहोस् बाबु, होइन अब क्यामेरा चलाउन यो बुढोलाई आउँछ कि आउन्न भन्ने सोध्नु होला। म चाहिँ जमानाको एकदम पर्फेक्ट क्यामेराम्यान।
ओहो,
मैले क्यामेरा चलाएको देखेर नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यसो अलिकति सिकौँ न छौँ न भनेर मेरो क्यामेरा छोकाहरू अहिले टप टप क्यामेराम्यान।
अँ धेरै छन्। ओ
अझै ऊ फिल्म खिच्नेलाई त अर्कै सिनेमाटोग्राफर भन्छ होइन त,
अँ को को छन् बाजेको चेलाहरू? टन्नै छन्।
एउटा पुरु भन्छन् नि,
पुरुषोत्तम प्रधान, ओ my God.
Purushottam Pradhan, अनि अरू अरू पनि छन्।
अँ
त्यसमध्येमा चाहिँ अहिले एउटा केटो छ, त्यो राम्रो गरिरहेको छ, हरि हुमागाई भन्छन् त्यसलाई।
हरि हुमागाई, उसलाई पनि चिन्नुहुन्छ तपाईँ?
अनि डन्डी के अरे डन्डी बियो पनि अस्ति खिचे होइन त।
अँ, डन्डी बियो खिचेर मैले पनि अलिअलि नामहरू चाहिँ सुनिरहेको त्यो केटाको।
ए ल बाबुको एउटा चाहिँ बाबुलाई अनि के क्यामेरा बारे त्यति थाहा छैन होला
त्यति थाहा छैन। म चाहिँ अब बाजेसँग अलिअलि क्यामेरा सिकौँ भनेर आएँ नि, अब क्यामेरा सिकेर यसो यतातिर पसेर केही हुन्छ कि हाम्रो पनि।
यो। ल त्यसो भए यो 18, 24, 35, 55 लेखा छ, बुझिन्छ?
अँ यो चाहिँ के गर्ने यसले? 18 24 35 55 भनेर के हो यो खास?
फोटो खिच्दाखेरि लगभग अन्दाजी उमेर हुन्छ नि, उमेर जस्तै 18 वर्षको ठिटाहरूलाई खिच्नु पऱ्यो भने यो 18 सोझाउनु पऱ्यो हो।
अँ 18मा
अब 24तिर लगाएपछि अलिकति घुमाउने, 35 यसो घुमाउने, 55 यो घुमाउने, अब बाङ्गो, अनि त्यसपछि त्यहाँभन्दा बढी गयो भने यसरी खिच्नुपर्छ।
24, अँ 55 त पुरै बाङ्गै बनाइदिनु पऱ्यो। अँ तर मलाई त 18मा ठिक हुन्छ होला।
18 होइन बाबुलाई 24सम्म भ्याउँछ क्या
होइन, त्यति बुढो हुन मन छैन मलाई 18मा ठिक्क हुन्छ।
त्यो हुन्छ होइन। अनि क्यामेराको धेरै हुन्छ नि फङ्सन बाबु होइन।
के के हुन्छ अब अलिअलि क्लास लिनु पऱ्यो अनि म यता फिल्मतिर यसो खिच्न पाएँ भने। बाजेको त टन्न अवार्डहरू पनि होला नि, कति खतरा खतरा क्यामराम्यानको गुरु हुनुहुँदो रहेछ तपाईँ।
होइन होइन होइन, त्यस्तो मैले व्यावसायिक हिसाबले लागिनँ, एकदम व्यावसायिक हिसाबले लागिनँ, अरूको राम्रो हुने नै मेरो चाहिँ चाहना।
ए ट्रेनिङ मात्रै? अँ त्यो त एकदम राम्रो राम्रो सोचाइ।
अहिले घरमा अहिले हरि हुमागाई भन्ने भेट्यो भने के गर्छ, गुरु भनेर खुट्टै ढोग्न खोज्छ, मैले पढ्दैन भन्छु।
ल ओहो, अँ होइन, तर गुरु भएपछि त ढोग्नु पनि पऱ्यो नि त, किनभने गुरु राम्रो भयो भने चेला राम्रो हुन्छ, बाजे यति राम्रो हुनुहुन्छ चेला पनि राम्रै होला, त्यो खुट्टा ढोग्नु त राम्रै कुरा हो नि।
तर मैले होइन होइन मैले पढ्दैन भनिदिन्छु, मनले ढोग्ने हो
होइन, त्यो त बाजेको मान त हो नि, उसले मान्ने त आफ्नो ठाउँमा भइहाल्छ।
त्यो हुन्छ अन्त। अरू थुप्रै हुन्छ, आइएसओ भन्ने हुन्छ होइन त,
अँ ऊ त्यहाँ अन अफ पनि रहेछ।
अनफ त भइहाल्छ नि होइन। आइएसओ हुन्छ, अरूको फोकस भन्छन्।
फोकस चाहिँ फोकस मिलेन भने त धमिलो देख्ने होला।
फोकस भनेको कस्ने, खिच्ने बेलामा एक कसिएर फोकस मिलाउने भन्छ नि।
कस नि कस, अँ एकदम कस भनेर भनेर।
अब यसो लुज गऱ्यो भने यता हल्लिन सक्छ भने
तर मेरो चाहिँ फोटो एकदम राम्रो आउनुपर्छ है, म हेरौँ क्यामेरा स्यामरामा भएन भने अन्त कहीँ आउँछ कि मेरो चान्स।
एकछिन है,
अँ
अलि नजिकबाट खिचौँ कि टाढाबाट?
अलि नजिकबाटै ठिक हुन्छ होला, टाढाबाट त नचिन्ला फेरि मलाई। ओहो, यति यति नजिक आँखा मात्रै आउला नि बाजे फेरि मेरो जुम।
जुम गरेको
ओहो हो, अँ तर कतिमा खिच्नुभयो? मलाई त 18मा है, 24 त मलाई त्यति बुढो हुने मन छैन।
यहाँ आइसक्यो बाबु।
ओहो हो हो।
अहिले यो यति अहिले पछि एकैचोटि उमा कम्प्युटरमै हेर्न मिल्छ यहाँ, त्यो हो होइन त। अहिले बाबुको के छ पेसा?
मेरो पेसा त खासै केही छैन बाजे, यसो यताउति घुम्ने हल्लिने खाने यस्तै यस्तै छ। अब पेसाको लागि चाहिँ त्यही अब बाजेसँग अलिअलि ट्रेनिङ गरौँ भनेर आएको हो।
त्यो शुभ नाम
अब हेरौँ, सुरु गर्नु पर्ला पेसा। मेरो पनि त्यही हरि हुमागाई भन्ने नै हो, नाम चाहिँ हाम्रो ठ्याक्कै मिलेको छ,
हरि हो
हरि हुमागाई। तपाईँकै चेला जस्तै हो कि म तपाईँको चेलासँग मेरो नाम मिल्छ क्या बाजे?
के? होइन बाबु, फिल्म खिच्ने हरि हुमागाई हो कि के हो होइन?
होइन होला, होइन होला, होइन होला।
नढट्नु है फेरि, म फेरि
म चाहिँ फिल्म खिच्ने क्यामराम्यान हरि हुमागाई हो। बाजेलाई यस्तो एकछिन बाजे जस्तै रमाइलो गर्नु मन लाग्यो मलाई।
बाबु म जिस्केको, जिस्किरहने बानी छ, कहाँ आउँछ यस्तो बाबु।
जिस्केको मात्रै, तर जिस्केको जस्तो अलि मलाई लागेन।
म यसो जिस्केको रमाइलो जोक हुन्छ नि, यसो जोक गरेको बाबु।
अँ
आउने भन्ने त कुरो थियो, मलाई के थाहा त नि।
रमाइलो।
अब म त क्यामेरा खिच्ने मान्छे अलिक बुढो बुढो होला, यति चाहिँ हिरो नै जस्तो चाहिँ होला भन्ने त कहाँ सोचाइ भयो त नि मेरो।
ओहो, ल बाजेले त मलाई हिरै पो भन्नुभयो त, त्यस्तो हिरै जस्तो चाहिँ म अलिक छैन, तर बाजेले बोलाउनु भएको म यहाँ आउनलाई यति खुसी थिएँ, एक्साइटेड, पुरा दौडी दौडी आएको यहाँ, कतिखेर बाजेलाई भेट्ने अनि रमाइलो गर्ने एकछिन भनेर।
जे होस् अब भनेपछि क्यामेराम्यान त छँदैछ, अब नायकको रोल पनि आछ अफर।
खै त्यस्तो त अहिलेसम्म मेरो लागि पैसा हालेर फिल्म बनाउने मान्छे भेटेको छैन बाजे, मैले के गर्ने होला?
अब टन्न कमाइयो खिचेर अब आफैले हाल्ने बनाउने,
त्यस्तो टन्न केही कमाएको छैन। अब अहिलेसम्म आफ्नो लागि पुग्ने एउटा ब्यालेन्स हुन्छ नि, एउटा लाइफ चलाउनलाई सिम्पल लाइफ, फ्यामिली यो जसरी एउटा लाइफ चल्छ त्यसको लागि चाहिँ एकदम सन्तुष्ट छु। अब त्यस्तो फिल्मै बनाउने गरी त्यस्तो धेरै कमाइसक्यो अलि छैन, बिस्तारै कमाउनु पर्ला।
मान्छे कमाउनु भएको छ।
मान्छे चाहिँ अब मलाई लाग्छ मैले अलिअलि कमाएको छु जस्तो चाहिँ लाग्छ, तर अब हेरौँ, आफूलाई नपरिकन थाहा हुँदैन। अहिलेसम्मलाई सबैजनासँग राम्रै छ।
यो के भन्छ यो फिल्ममा त यो चाहिँ क्यामराम्यान चाहिँ के अरे बाबु
सिनेमाटोग्राफर
किन भने त्यस्तो सिनेमाटोग्राफर खास?
चाहिँ किन भने होला भने मेरो विचारमा अब फिल्मको एउटा एकदम मेन पार्ट नै हो फिल्म, मुटु नै भनौँ न। किनभने त्यहाँ जे जे पनि त्यो फिल्मभित्र हुन्छ सब क्याप्चर गर्ने त क्यामराम्यानले हो, सिनेमाटोग्राफरले हो। सो अलि त्यसको पनि अलिकति
अनि आजकल त ऊ पनि भन्दो रहेछ बाबु डोप, ए डिओपी।
डोप होइन, डिओपी। म चाहिँ भर्खर भर्खरमा डिओपी भएको छु खास, सिनेमाटोग्राफरबाट अलिकति माथि। मेरो सिनेमाटोग्राफर चाहिँ मेरो भाइले गर्छ धेरै, अनि गर्न चाहिँ म पनि गर्छु, तर भाइको र मेरो सुटहरू जुध्यो भने म आफै खिच्छु, नभए मेरो भाइले गर्छ, म चाहिँ डिओपी।
ए त्यो डिओपी भन्नेले ऊमा हेरेर बस्ने अरे, क्यामेरा नछुने अरे।
डिओपी हेरेर मोनिटर हेरेर बस्ने, त्यसमा अझै मतलब अझै धेरै जिम्मेवारी हुन्छ, किनभने मोनिटर हेर्ने, लाइटिङहरू हेर्ने, फ्रेमिङहरू हेर्ने, फेरि आफ्नो असिस्टेन्टलाई सम्झाउनु पऱ्यो, आफ्नो सिनेमाटोग्राफरलाई, आफ्नो टिमलाई। सो अरू हेर्दा चाहिँ बसेर काम गरे जस्तो लाग्छ, तर जिम्मेवारी त्योभन्दा ठुलो हुन्छ डिओपीको।
ए फिल्म, अनि फिल्म चाहिँ कतिवटा भयो बाबु खिच्नुभएको?
फिल्म चाहिँ मेरो विचारमा त्यही 20-22वटा जति भयो होला।
ओहो, अहिले पछिल्लो डम्मरू।
डमरुको डन्डी बिहे पछिल्लो चाहिँ।
अनि त्यो बाहेक अनि फिल्म बाहेक त्यो अर्को म्युजिक भिडियोहरू पनि थुप्रै खिच्नु भएको छ।
म्युजिक भिडियो त मैले क्यालकुलेट गर्दाखेरि 2000 जति खिचेँ होला, धेरै नै खिचेँ म्युजिक भिडियो, किनभने मलाई चिने नै म्युजिक भिडियोबाट हो। अनि अहिले चाहिँ अलिकति कम भइरहेछ, किन फिल्महरू यताउति भएर अलिकति भइरहेको छैन। अब हेरौँ।
पहिलो फिल्म कुन बाबु?
मेरो पहिलो फिल्म चाहिँ मिसन पैसा,
यो मिसन पैसा भन्ने कसको हो भन्दाखेरि ए
सिमोस सुनवार मेरो गुरुबा, गडफादर।
हो, ए मिसन पैसाबाट सुरु गर्नुभयो।
हजुर।
यो म्युजिक भिडियो खिचेर फिल्म खिच्दाखेरिको चाहिँ फरक अनुभव के हुँदो रहेछ?
होइन, मैले चाहिँ एज अ क्यामराम्यान चाहिँ मैले पहिला सुरुमै मिसन पैसाबाटै गरेँ। अनि त्यो टिम यस्तो थियो कि मलाई मेरो गुरु सिमोस दाई अहिले पनि खिच्नुभयो भने मेरो विचारमा म सक्दिनँ क्या दाइलाई, उहाँले गर्नुहुन्न आफ्नो ठाउँमा छ, तर उहाँले कति चिजहरू मलाई कभर गरिदिनु भयो भने मलाई त्यति गाह्रो फिल चाहिँ भएको थिएन त्यो बेलामा, किनभने दाइले हरेक मेरो गल्तीहरू सपारिदिनुहुन्थ्यो। पछि पछि भएपछि अब जब फिल्म पछि अनि म्युजिक भिडियो खिच्न आएँ, दाइभन्दा अरूहरूसँग काम गर्दाखेरि चाहिँ मलाई अलिक गाह्रो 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 हुँदै गएको थियो। तर पछि आएर मेरो एउटा यस्तो टिम थियो कि म क्यामराम्यान हुनुभन्दा अगाडि नै मेरो आफ्नै टिम थियो क्या, मेरो असिस्टेन्टहरू। अनि म असिस्टेन्ट क्यामराम्यान चाहिँ गरे हो। असिस्टेन्ट गर्दाखेरि पनि मेरो असिस्टेन्टहरू मेरो पहिल्यैदेखि अहिलेसम्म पनि सेम टिम छ, 11-12 वर्ष भयो। अनि त्यो टिमहरूले गर्दाखेरि मलाई अलिकति सजिलो भयो, जिम्मेवारी बढ्दै गयो। अनि पछि आएर अहिले चाहिँ हाम्रो एउटा यस्तो टिमवर्क छ कि फिल्म के, एड के, भिडियो के भन्दा नि हाम्रो टिमको यो काम हो, यसलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने वेले लिन्छ। त्यसलाई मेरो आफ्नो कामको हिसाबले चाहिँ ग्रेडिङ चाहिँ छैन, भिडियो अलि सजिलो, एड अलि गाह्रो, फिल्म अलि गाह्रो, त्यस्तो चाहिँ छैन, किन त्यो चाहिँ सबै काम नै हो।
अच्छा,
त्यसलाई एउटै ढिक्का बनाउन चाहन्छु म चाहिँ।
आहा, कतिको यो आँखा त कमजोर हुन्छ होला नि, त्यो यस्तो गर्छ नि, आँखाको त्यो यस्तो गर्नुपर्छ।
होइन, कहिलेकाहीँ त कमजोर हुन्छ, थाकेको हुन्छ। अब मैले धेरै जस्तो मेरो त कतिजना असिस्टेन्टहरू भाग्न खोज्थ्यो, किनभने डे नाइट काम गर्छ दाइले कति खट्छ भनेर हामीले एकदमै खटेर नै हाम्रो एउटा टिम बनाएको। त्यो बेला चाहिँ अलिक गाह्रै हुन्छ र पनि हामी म्यानेज गर्छौँ, किनभने मैले खिचिरहेको बेला मेरो भाइले गएर मोनिटर हेर्छ, बस्छ, त्यहाँ के प्रब्लम छ उसले हेर्छ, अथवा उसले खिच्दा म हेर्छु। अनि अब जस्तो कति गल्तीहरू मेरो भइरहेको हुन्छ, भाइहरूले त्यहाँ औलाइदिन्थ्यो पहिला अब असिस्ट हुँदाखेरि, अब अहिले भाइको गल्ती म हेरिरहेको छु भने चाहिँ हाम्रो एउटा टिमवर्क, यसले गर्दा त्यति गाह्रो फिल हामीले खासै गरेको छैन।
ए गाह्रो छैन।
किनभने त्यसलाई गाह्रो गर्ने बित्तिकै एन्ड भइहाल्यो नि, त्यो काम गाह्रो हो, अब अलिक गाह्रो होला, अलिक सकिँदैन भनेपछि त्यो एन्ड नै भयो कि। सो हामीलाई चाहिँ गाह्रो फिल हामीले अहिलेसम्म गर्नु परेको छैन। गाह्रो फिल गऱ्यो भने त्यो राम्रो हुँदैन जस्तो लाग्छ।
सुटिङमा क्यामेरा खिच्न जाँदाखेरिको एकदम अविस्मरणीय घटनामध्येको एउटा घटना भन्नुहोस् त, सम्झिनु भएको छ?
त्यस्तो अविस्मरणीय त त्यस्तो साह्रो त मेरो केही पनि छैन मेरो लाइफमा, किनभने बरु असिस्टेन्ट गर्दाखेरि नै मलाई असिस्टेन्ट, म फर्स्ट टाइम लाइटम्यान हुँदा मलाई करेन्ट लागेको थियो, एकदम खतरा करेन्ट लागेको थियो।
ए
लगभग म त मरे नै भन्ने एउटा कन्डिसनमा थिएँ, अनि बल्ल बल्ल बाँचेँ फर्स्ट लाइटम्यान हुँदाखेरि नै। त्यो बेलामा त्यो बेलाको सिनेमाटोग्राफरहरूले गाली गरेको चाहिँ मलाई हरेक दिन याद आउँछ, किनभने त्यो मेरो लागि एउटा कतिजनाले भन्यो या यसलाई त करेन्ट लगाएर फाइदा भयो भनेर लियो, तर मैले चाहिँ नयाँ लाइफ पाएँ। म मेरो शत्रुलाई पनि प्रब्लम पर्दाखेरि म चाहिँ बिचरा यो चाहिँ हुनु हुँदैन भन्थ्यो होला, तर अब म त्यो बेला फर्स्ट टाइम लाइटम्यान हुँदाखेरि चाहिँ उहाँहरूलाई म प्रति दया भएन। अनि मैले फिल गरेको थिएँ कि एउटा असिस्टेन्ट एउटा राम्रो नर्मली टेक्निसियन भएर काम गर्दाखेरि मान्छेले कुन हिसाबले हेर्दो रहेछ, बुझेर नै मैले जब असिस्टेन्ट भएपछि मेरो टिम अहिलेसम्म पनि छ। अनि मेरो त्यही नै हो मेरो अविस्मरणीय चाहिँ। तर अरू त्यस्तो चाहिँ मेरो छैन एक्सपिरियन्स, हरेक रमाइलो हुन्छ।
जस बाबुलाई चाहिँ अहिले चाहिँ धेरैले प्रशंसा गर्छन् भन् त, हुन त अरूको नि होला, तर बाबुको नि बुझेअनुसार अब यता इतिहासतिर त नलागौँ, तर बाबु जस फिल्ममा चाहिँ एउटा चाहिँ अरूले भन्ने सानो, साँच्चैको चाहिँ सानो होइन, अरूले भन्ने सानो चाहिँ स्पोर्टदेखि के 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 भन्छ नि, त्यहाँबाट चाहिँ सुरु गरेर अहिले यो स्थानसम्म आएर अझै अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ।
हो धेरै, किनभने म त एकदम ग्राउन्ड लेभलबाटै आएको हो, आज यहाँसम्म आइपुगेँ।
यो कुरा सबैले सिक्नुपर्छ।
अनि यही लाइनले हो, कहिलेकाहीँ चित्त दुख्छ मलाई मान्छेहरूले फिल्म लाइन भने यस्तो, मिडिया लाइन यस्तो भनेर गाली गर्नेहरू धेरै सुन्छु। अनि हामी त्यो मान्छेहरूसँग त्यति कुरा पनि गर्दैनौँ, किनभने ऊ नराम्रो जस्तो लाग्छ मलाई त्यो टाइममा। किन मैले त एदेखि जेडसम्म मैले बुझेर भोगेर आएको मान्छे हो नि त। सो मैले मेरो लागि दुःख गरे हो, अनि मैले मेरो दुःखको ब्याग चाहिँ मैले पाइरहेको छु क्या। सो मलाई त्यति नराम्रो लाग्दैन, त्यो राम्रो हो। त्यो कुराले गर्दा म 50 थिएँ भने त्यो कुराले म 100 भइरहेको छु क्या अहिले, किनभने मैले धेरै चिज अनुभव गरेँ नि त। एउटा कुन पोस्टको मान्छेलाई कति गाह्रो हुन्छ, उनीहरूलाई कसरी हामीले इज्जत गर्ने, कसरी फकाएर आफ्नो काम लिने, म एउटाले मात्रै हुँदैन, होल टिम मेरो लागि चाहिन्छ सपोर्ट भनेर त्यो चिज मैले बुझ्दै आएको भएर मलाई चाहिँ अलिक सजिलो छ अरूलाई भन्दा।
अनि अर्को चाहिँ अब यो फिल्महरूमा यो घटना भइरहेको छ। अब प्रविधिको जमाना छ, पहिला पहिला के के रिल हुन्थ्यो, अहिले त्यो कार्ड सार्ड भरेर क्यामेरा हाल्ने होइन, कहिले त्यसले भाइरस लाएर धोका दियो भन्छन्, त्यस्तो धोका दिएर फेरि भोलिपल्ट खिच्न पर्ने अवस्था कतिको आइपुग्यो।
हो, मलाई चाहिँ अलिअलि आएको छ, अब परेको छ, किनभने यो टेक्निकल कुराहरू भयो, कहिलेकाहीँ अब नसोचेको कुराहरू भइदिन्छ होइन। अब त्यस्तो बेलामा चाहिँ हामी कम्प्रोमाइज गर्छौँ, त्यसमा कसैको पनि मिस्टेक हुँदैन। त्यो हाम्रो काम भयो भएर कहिलेकाहीँ त्यो पर्दाखेरि चाहिँ हामी आफै गएर त्यसलाई फेरि कसरी राम्रो गर्ने, होल टिम मिलेरै काम गरेर आउँछ। मेरो साइडमा चाहिँ हामी चाहिँ त्यसरी काम।
कहिलेकाहीँ त्यस्तो ल ओहो बिग्रेर बहुत राम्रो भयो, त्योभन्दा अझै राम्रो निकाल्न पाइयो भन्ने भएको छैन।
त्यस्तो चाहिँ अलि छैन, किनभने काम भनेको कस्तो हुन्छ भने एकचोटि गर्दा जति राम्रो आउँछ सेकेन्ड टाइम त्यति आउँछ जस्तो मलाई लाग्दैन।
ए हो र?
म मेरो आफ्नो बुझाइमा चाहिँ। अनि सेकेन्ड टाइम गर्नु पऱ्यो भने चाहिँ बरु पहिलोलाई नै फलोअप गरिन्छ, किनभने एकचोटि ढक्क आइसकेको चिज सेकेन्ड टाइम त्यति राम्रो हुन्छ जस्तो मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ त्यति छैन। सो सकेसम्म त्यो चिज नै नहोस्, किनभने भयो भने सबैलाई दुःख पनि भयो, गाह्रो पनि हुन्छ। सो अब यो भइपरि आउने कुरालाई चाहिँ हामी म्यानेज गर्छौँ, त्यस्तो गाह्रो फिल हुँदैन मलाई।
नेपाली फिल्ममा चाहिँ धेरै जसो चाहिँ भनौँ न क्यामराम्यानले नै निर्देशकलाई निर्देशन गर्ने गर्छ, किन भन्दा निर्देशकलाई चाहिँ यो क्यामेराको बारेमा, लाइट साइडको बारेमा त्यति चाहिँ ज्ञान हुँदैन भन्ने पनि चाहिँ त्यस्ताले पनि गरेका छन् अरे कोही कोही भन्ने बाबुलाई त्यस्तो लाग्छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने हरेक मान्छे सिक्दै आउने हो होइन, हरेक मान्छेले बुझ्दै आउने हो, काम गरेपछि सिक्ने हो सबैले। अनि मैले यहाँदेखि इन्डियासम्म खिच्न जाँदाखेरि पनि, म इन्डियामा जाँदाखेरि पनि प्रायः त्यहाँको राम्रो डिरेक्टरले पनि मलाई यसरी खिच भनेर चाहिँ प्रायः भन्दैन थियो, किनभने म as a DOP, as a cinematographer मैले मेरो काममा आफै हेर्नुपर्छ।
अँ
एउटा डिरेक्टरमा म यति बुझ्ने हो भने मलाई चाहिँ राम्रो डिरेक्टर आयो भने नि क्यामराम्यान यसरी खिच, यो लाइट बाल भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो मेरो काम हो नि त।
अच्छा, अँ
अनि मैले मेरो काम आफ्नो हेर्दै भने डिरेक्टरले उसको एक्सप्रेसन हेर्ने कि सेट हेर्ने कि उसको स्टोरी हेर्ने कि उसले के निकाल्न खोजेको त्यो हेर्ने कि फेरि मेरो काममा पनि बराबर हेर्नु पऱ्यो भने उसले राम्रो मान्छेसँग काम गरेको त्यति उचित हुन्छ जस्तो लाग्दैन। सो एउटा राम्रो मान्छेले राम्रो मान्छेलाई काम गर्न दिँदाखेरि अब नयाँ भन्नु चाहिँ अलि मिल्दैन, तर बुझ्यो भने उसको लागि धेरै राम्रो हो।
अँ
कहिलेकाहीँ कस्तो हुन्छ भने सिक्वेन्स अनुसार लाइटिङ हुन्छ, सिक्वेन्स अनुसार फ्रेमिङ हुन्छ। अब कहिलेकाहीँ ह्याप्पी सिनहरूमा ह्याप्पी लाइटिङै हुन्छ, स्याड सिनहरूमा स्याड लाइटिङहरू हुन्छ। यस्तो उसले बुझ्यो भने चाहिँ मलाई यस्तो खालको लाइटिङ चाहिएको छ है भनेर उसले भन्न सक्यो भने अझ बेटर हुन्छ त्यसमा।
अच्छा,
त्यो चाहिँ बुझ्दाखेरि उहाँहरूलाई प्लस चाहिँ हो, तर अब त्यो सब चिज नआउँदैमा नयाँ त्यो भन्न चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब बाबुको निर्देशकै भन्ने विचार छ कि गरिसक्नु भएको छ निर्देशन?
होइन, मैले म्युजिक भिडियोहरू चाहिँ दुई चारवटा बनाएको छु। अनि जिन्दगी रक्स भन्ने फिल्मको एउटा गीत बनाएको थिएँ, जुन गीत चाहिँ सङ्ग्स नेपालमा सबैभन्दा हिट भएको थियो त्यो बेलामा।
हो थाहा थियो त। अँ
आफ्नो एक्सपिरियन्स अलिअलि गरेको थिएँ, रमाइलो भएको थियो। तर अब डिरेक्सनमा त्यति साह्रो इन्ट्रेस्ट चाहिँ छैन, तर कहिलेकाहीँ गरिन्छ, आफ्नो अब मन लागेको चिजहरू गरौँ भन्ने बेलामा गरिरहेको पनि हुन्छु। अब हेरौँ, त्यति डिरेक्सनमा चाहिँ जाँदैन होला सायद।
जान्नुहुन्न। फिल्म निर्माणमा चाहिँ के छ विचार?
फिल्म निर्माणमा चाहिँ अब हेरौँ, किनभने यो लाइनबाट हुर्कियो, यो लाइनमा अब आधा आधी लाइफ पनि गइसक्यो भनौँ होइन। अब बिस्तारो जाँदाखेरि सधैँ काम गर्दाखेरि के हुन्छ, आफूलाई एउटा आफूलाई अपग्रेड गर्नु पनि बिस्तारै बिस्तारै सायद मेरो टिमले फिल्म निर्माण गर्न पनि सक्छ होला, त्यो अलिक पछिको कुरा। अहिले चाहिँ हामी एउटा आफ्नै टिम छ, मेरो आफ्नै राइजिङ फिल्म्स भनेर एउटा प्रडक्सन हाउस छ। त्यहाँ चाहिँ मेरो होल इक्विपमेन्टहरू, मेरो सुटमा मेरो आफ्नै चिजहरू मात्रै जान्छ। क्यामेरा एउटा सानो क्यामेरा छ, ठुलो क्यामेरा छैन। सो आफ्नो एउटा प्रडक्सन हाउस चाहिँ राम्रो बनाउने मलाई चाहिँ के मन छ भने हरि हुमागाई मैले जति ढाँटे पनि बोले पनि यो लाइनको अग्रजहरूले मलाई चिन्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने 15-16 वर्ष भयो जुन लेभलदेखि आएको थियो, आज यही मिडिया लाइनमा काम गरेर यही फिल्डमा राखेर यसले नेपालमा चाहिँ एउटा राम्रो प्रडक्सन हाउससम्म खोल्यो। अनि त्यो चिजले के हुन्छ भने जसले मेहनत गर्छ, जसले राम्रो सोध्छ त्यसलाई राम्रै हुन्छ, चाहे जुनसुकै पनि लाइन होस् भनेर मतलब देखाउनु मन छ मलाई।
किनभने मलाई मेरो जहाँ म काम गर्छु, जसले मलाई नाम दिएको छ, जसले इज्जत दिन्छ, त्यसलाई त्यो फिल्म लाइन यो त्यो भनेर गाली गर्ने मान्छेहरूसँग अलिक चित्त दुख्छ, मलाई गरेर देखाउनु मन छ, त्यो वेमा जान्छु होला सायद।
आहा, यो अब कलाकार बाहेक प्राविधिकहरूले पनि धेरै रिस्क लिएर चाहिँ काम गर्छन् होइन त, काम गर्छन्, तर सेफ्टीको व्यवस्था त्यति नेपाली फिल्ममा राख्दैन।
हजुर,
तपाईँहरूलाई त्यसले गर्दाखेरि असर परेको छ जस्तो लाग्छ हो?
असर चाहिँ परेको छ, सेफ्टी अलिक गाह्रो छ, अनि मान्छेहरूले बुझ्दैन। अब जस्तो एज अ म एउटा, मलाई करेन्ट लाग्यो, म मेरो लाइफमा धेरै एक्सिडेन्टहरू भएको छ, मेरै टिममा केटाहरूलाई पनि कहिलेकाहीँ एक्सिडेन्टहरू भएको छ, अनि त्यो बेला मलाई एकदम नराम्रो लाग्छ। अनि सो म चाहिँ कसरी काम गर्छु भने लाइफ तिनीहरूको पनि हो, मेरो पनि हो।
हो।
मैले एक दिन खतरा रिस्क लिएर एउटा टेक्निसियनलाई ओभर रिस्कमा राखेर मेरो एउटा सर्ट राम्रो आउँछ भने म त्यो गर्दै गर्दिनँ। त्यो मेरो मान्छे सेभ भएर मेरो सर्ट राम्रो आउँछ भने म यतातिर हेर्छु क्या, किनभने मान्छे त धेरै ठुलो कुरा हो नि, मान्छेले त त्यसले एउटा चिजलाई ए भएन भने बी गर्न सकिहाल्छ कि तुरुन्तै। सो म त्यति धेरै रिस्क चाहिँ लिन्न, तर मान्छेले रिस्क गराउँछ, काम धेरै गराउँछ। अब करेन्टको काम, पानीको काम, यो त एकदम खतरा कुरा हो जुन चाहिँ मेरो लाइफमा परेर पनि भोगिसकेको छु। सो हेरौँ, अब इन्डस्ट्रीलाई हामीलाई यस्तो गर्दैन भन्दाखेरि पनि हामी काम गर्नेले नै आफ्नो सेफ्टी कसरी हुन्छ भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
आहा, ल अब अर्को कुरा बाबुसँग कुरा त कस्तो मजा आउने के होइन त, एउटा क्यामराम्यानको नजरमा नेपालमा त यति राम्रो राम्रो दृश्य छन् होइन त, थुप्रै ठाउँ जानुभएको छ खिच्न, बाबुलाई कहाँको चाहिँ त्यो चाहिँ चिजलाई चाहिँ फ्रेममा पार्न पाए हुन्थ्यो भन्ने चाहिँ नेपालको चाहिँ लाग्छ
हजुर, होइन, क्यामेराले एउटा राम्रो क्यामेरा चलाउने मान्छेको क्यामेराले पनि एउटा स्टोरी बोलिरहेको हुन्छ, एउटा ठाउँलाई जस्टिफाई गरिरहेको हुन्छ त्यो स्टोरीलाई। जस्तो मैले एउटा गरिबको स्टोरी देखेँ भने मलाई गरिबै घर चाहिन्छ क्या, म एकदम रोमान्टिक सिन गर्दैछु भने मलाई एउटा दामी गार्डन चाहिएला, खतरा घर चाहिएला। सो मलाई कस्तो लाग्छ भने यही ठाउँ भन्दाखेरि पनि खिच्न त मलाई हरेक ठाउँमै मजा आउँछ, त्यो कथा कुन हिसाबमा छ र त्यो कथाले के खोजिरहेछ त्यो अनुसार काम गर्न चाहिँ मलाई मन लाग्छ। त्यो भएर मेरो लागि सबै नै बेस्ट हो।
होइन, सौन्दर्यको हिसाबले के प्राकृतिक।
सौन्दर्यको हिसाबले त अब जोमसोम मलाई एकदम मनपर्छ।
अँ
यहाँ हाम्रो सहेन्द्र श्रेष्ठ दाईको भिडियोमा हामीले फर्स्ट टाइम एक्सपिरियन्स गरेको थियौँ, यहाँदेखि मेनुअल क्रेन ट्रली लगेर, त्यसले चाहिँ मैले इमेज अवार्ड पनि पाएको थिएँ फर्स्ट टाइम मेरो लाइफमा अवार्ड।
अँ
अनि सौन्दर्यको हिसाबले त त्यतै हो, अनि प्रायः सबै नै सौन्दर्य लाग्छ, तर स्पेसली जोमसोम भनौँ न अहिले मसम्म म गएको ठाउँमा।
आहा, ल अनि अब अरू त के कुरा गरौँ, अलिकति चाहिँ यसो बाबुको त भइसक्यो हो नि बच्चा बच्ची।
मेरो भइसकेको छ, दुईवटा बच्चा छ, दुईवटा छोरी छ मेरो।
आहा, ल कति राम्रो एकदम चाहिँ हो नि त, अब सुखी परिवार ठ्याक्क हुनुहुन्छ, भरा झगडा त पर्दैन नि, पर त अलिअलि परिहाल्छ त्यस्तो, त्यही पनि अब यति राम्रो हुनुहुन्छ बाहिर चाहिँ यसो गएर चाहिँ त्यस्तो
अहिलेसम्म रेकर्ड छैन मेरो। होइन, त्यस्तो मैले पनि अहिलेसम्म गरेको छैन र घरबाट पनि त्यस्तो मतलब शङ्का छैन, सपोर्ट छ। अब सँगै काम गरिन्छ, उसलाई थाहा छ म मिडिया फिल्डमा काम गर्छु, यहाँ अब कति कुराहरू काटिन्छन् के हुन्छन्, हामीलाई त्यो कुरासँग केही मतलब छैन। मैले वाइफलाई ट्रस्ट गर्ने, वाइफले मलाई ट्रस्ट गर्ने हो, विश्वास।
विश्वास।
अब म नाटकै गर्छु भने त बुढी म तिमीभन्दा बाहेक कोही होइन भनेर जहाँ हिँडे पनि भयो, जे गरे पनि भयो।
अँ अँ अँ
तर सबैभन्दा ठुलो कुरा चाहिँ विश्वास हो, विश्वासले नै जित्ने जस्तो लाग्छ मलाई।
अँ त्यही पनि यति राम्रो मान्छे देखेर केटीहरू यसो बिहा भइसकेपछि पनि थाहा नभएर प्रस्ताव राख्न I love you भन्दै अथवा अनेक तरिकाले आउनु त आछन् होला,
त्यस्तो खासै अहिलेसम्म मैले भोग्नु परेको छैन त्यस्तो अहिलेसम्म भएको।
आएकै छैन। फेसबुकतिर यसो पठाउँछन् होला होइन, कुरा भन्दा पनि प्रस्ताव है कि एकदम।
है, फेसबुकतिर कुराहरू भइरहेको हुन्छ, अब प्रस्तावै त्यस्तो साह्रो त आएको छैन हो अहिलेसम्म त मलाई।
आहा, ल ठिक छ, राम्रो सोधेको नि रमाइलो आउनु त के ठुलो कुरो भएर होइन, आफूले फर्काउनु पो भएन त त्यही हिसाबले।
है, मलाई चाहिँ कसरी म त्यति साह्रो मान्छेहरूसँग कुरा पनि गर्दिनँ, अनि एउटा लेभलको साथीहरू भयो भने म त्यही साथीहरूसँगै प्रायः घुलमिल गरेर हुन्छु। अब कस्तो हुन्छ नि, हामीलाई आफ्नो कुरा गर्ने हिसाबले कतिजनाले टेक्स्ट पठाउनुहुन्छ, कतिजनाले कुरा गर्नुहुन्छ, अब हामीलाई नि कतिजना मन परिरहेको होला, कतिले अरूलाई मन पराउँछ होला, के होला, त्यो त हाम्रो एउटा हुने नै चलन नै हो। तर अब त्यस्तो मेसेजै पठाएर ए I love you यताउति भन्ने चाहिँ खै खासै भएको छैन मलाई।
ल ठिक छ बाबु, अब यस्तै कुराकानी अरू केही कुराकानी अब आगामी के के खिच्दै हुनुहुन्छ?
आगामी त अहिले मेरो अहिलेसम्म त्यति साह्रो छैन। म हिजो एउटा एडको सुटमा 8-9 दिन बाहिर गएर आएँ, अब 1-2 दिनपछि मेरो अरू सुटहरू हुन्छ, यही हो मेरो प्लान चाहिँ त्यति छैन। मुभी चाहिँ अब 1-2 महिना 2-3 महिनापछि नै गर्छु होला, त्योभन्दा अगाडि यस्तै एड भिडियो टक्कटुक्क।
टक्क टक्क म चाहिँ एकदम बिस्तारै गर्ने हो नि त, धैर्यताका साथ।
मुभी चाहिँ अब मलाई कस्तो भने अब हाम्रो नेपालको कन्टेस्टमा अलिकति क्वालिटी दिने बेला आइसकेको छ, अब अलिकति रिसर्च गरेर अलि राम्रै काम गर्ने हिसाबले नै गर्नु पर्ला भनेर सोचिरहेको छु अहिलेसम्म। हेरौँ अब हुन्छ नि, सधैँ रेगुलर कामभन्दा अब चाहिँ अब राम्रो गर्ने बेलाहरू आइसकेको छ, हामीलाई कम्पिटिसनहरू बढिसकेको छ। अनि मलाई चाहिँ कस्तो लाग्छ अझै धेरै मान्छेहरू आउनुपर्छ, अनि त्यो भिडमा आफूले बेस्ट कसरी दिने भनेर काम गर्दाको मजै अर्को हुन्छ। रेगुलर काम पाउनुभन्दा नि पाएको कामहरू राम्रो गरौँ भन्ने सोच छ मेरो।
आहा, ल कति राम्रो विचार। हरि हुमागाईसँग भेट भएर मलाई पनि ऊर्जा मिल्यो भाउ।
मलाई त झन् बाजे एकदमै धेरै एकदम।
जुङ्गा ठिक छ नि बाबु?
बवाल।
यो जुङ्गा बाबुले खिच्नुभन्दा खतरा निकालिदिनुहुन्छ होला।
ट्राई गर्छु म, राम्रै हुन्छ होला बाजेको। बाजे आफै राम्रो हुनुहुन्छ, त्यो जुङ्गा त यतिकै त्यहाँ यताउता एडजस्ट भइहाल्छ।
बाबुले डाइरेक्सन गर्नु म्युजिक भिडियो सिडियो यस्तोमा चाहिँ यसो बुढाको आ छ भने सम्पर्क राख्नु होला है बाबु।
स्योर स्योर, मैले त्यस्तो गरेँ भने त पहिल्यै सुरुमा बाजेलाई बोलाइहाल्छ।
मैले धेरै धेरै पारिश्रमिक मैले त्यस्तो लिँदिनँ, सामान्य त्यही कुरा हो।
हुन्छ हुन्छ।
जस हरिबाबुसँग एकदम रमाइलो कुराकानी भयो। केही विशेष केही थियो कि बाबु अझै बाजेले नसोधेको कुरो?
विशेष त खासै छैन, किनभने भएको चिजहरू सबै आइहाले। अब मलाई कस्तो लाग्छ भने म को हो के हो भनेर अघि हजुरले भने जस्तो सबैलाई थाहा छ, हरेक दिन त्यही इन्टरभ्यू दिनु त अब खासै उ पनि हुँदैन। अनि जस विशेष कुरा भन्दा नि मलाई यहाँसम्म बोलाएर मलाई यति दुई चारवटा कुराहरू आफ्नो एक्सपिरियन्सहरू राख्ने मौका दिनुभएकोमा बाजेलाई एकदमै धेरै धेरै धन्यवाद, हिमालयन टिभी परिवार सबैलाई।
ल त नि बाबु, ल फेरि फेरि भेटौँला है त।
चाँडै चाँडै एकदम छिटो।
ल ल।